सांसदहरु हाजिर गरेर भाग्दा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल औपचारिकतामा मात्रै सीमित। छलफलमा सहभागी भएका सांसद पनि निदाए। बजेटलाई लिएर एमालेसम्बद्ध पूर्वअर्थमन्त्रीहरु नै असन्तुष्ट। सुन्दा राम्रो भए पनि ऐन पल्टाउँदा झस्किनुपर्ने अवस्था रहेको टिप्पणी। स्रोत सुनिश्चितताको नाममा अर्थमन्त्रीले आर्थिक अनुशासनहीनता देखाएको आरोप। र काठमाडौँ महानगरले भत्काएको सडकमा सडक विभागले गर्यो कालो पत्रे। मेयर भने ओलीसँग खनिए भने 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोस्। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल औपचारिकतामा मात्रै सीमित बनेको छ। सांसदहरु हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल औपचारिकतामा मात्रै सीमित भएको हो। प्रतिनिधि सभामा आइतबारबाट आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल सुरु भएकोमा सोमबारको बैठक कक्ष प्राय रित्तो देखिएका छन्। बैठक सुरु हुने बेलामा उपस्थित भएका सांसद हाजिर गरेर भत्ता पचाई पालै पालो निस्किँदा बैठक कक्ष रित्तो देखिएको हो। बैठकमा बसेका सांसदहरू पनि पोडियममा उभिएर बोल्ने सांसदका विचार सुन्नुभन्दा आपसमा गफ गर्न व्यस्त हुँदा राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल टिठ लाग्दो देखिएको छ। अधिकांश सांसदहरूले आफ्नो पालो आउन लागेपछि बैठक कक्षमा बस्ने र पालो सकिएपछि बाहिरिने गरेका कारण छलफल टिठ लाग्दो देखिएको हो। बैठकमा सांसद मात्र होइन, सरकारका मन्त्रीहरूको उपस्थिति पनि निराश लाग्दो रहेको छ। बैठक सुरु हुँदा अर्थमन्त्री वर्षमान पुनको मात्रै उपस्थिति रहेकोमा उहाँ पनि केही समय बसेर बाहिरिनुभयो। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ, कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ बैठकको बीचमा औपचारिकता लागि मात्रै उपस्थित जनाएर बाहिरिनु भएको थियो। उहाँहरू बाहेक अन्य मन्त्रीहरूले बैठक कक्षा प्रवेश गरेको समेत देखिएन। बजेटमाथिको छलफल औपचारिकतामा मात्र सीमित भएपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेटमाथिको छलफलमा कुरा सुन्दा वाक्क लागेर निदाएको बताउनुभयो। उहाँले प्रत्येक वर्ष संसदमा बजेट आउने, छलफल हुने तर प्रस्तुत बजेटमा कुनै परिवर्तन नहुने प्रवृत्ति रहेको उल्लेख गर्दै छलफलको औचित्यमाथि नै प्रश्न गर्नुभयो।
आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो, तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन।
बजेटमाथिको छलफलमा भाग लिने सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरू पनि आलोचना गर्न मात्रै केन्द्रित देखिएका थिए। सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले अर्थमन्त्री पुनले स्रोत सुनिश्चितताको नाममा आर्थिक अराजकता र अनुशासनहीनता देखाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विकास आयोजनामा बजेट नभएको बेलामा सरकारले त्यसरी स्रोत सुनिश्चितताको पत्र केही मन्त्रालयलाई दिने काम गर्नु आर्थिक अनुशासनको उल्लङ्घन गरेको जिकिर गर्नुभयो। त्यस्ता कुरालाई सरकारले नियन्त्रण गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
एउटा विश्वस्त स्रोतले नै मलाई भन्यो भने यो त सबै विचार अहिलेको अर्थमन्त्रीले गर्नुभएको होइन होला। 5 खरब 85 अरब अर्थात् 5 खरब रुपियाँभन्दा बढी रकमको बजेट सुनिश्चितताको पत्र अर्थ मन्त्रालयले दिइसकेको छ। 5 खरब भन्दा बढीको स्रोत सुनिश्चितताको पत्र चाहिँ अर्थ मन्त्रालयले दिइसकेको छ विभिन्न मन्त्रालयहरूलाई। अब त्यो 5 खर्बको स्रोत सुनिश्चितता कसरी गर्ने अनि योपालि बजेटमा छुट्याएको विकास योजनाहरूलाई बजेट कहाँबाट जुटाउने? यो त उहाँको मात्र होइन, 5-5 खर्बको त बिचरा बर्खामान पुलने मात्र त स्रोत सुनिश्चितता दिएको होइन होला, खोज्नु परेन। यसले हाम्रो अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन कुन अर्थमन्त्रीको पालामा गयो त्यसरी बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो। त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ। त्यसैले मैले भनेको यो 5 खर्बमा त धेरै त योभन्दा अगाडिकै अर्थमन्त्रीज्यूहरूको होला। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दाखेरि आर्थिक अनुशासनहीनता रह्यो है भन्ने देखाउँछ। त्यसैले यो आर्थिक अनुशासनहीनतालाई यसपल्ट कन्ट्रोल गर्नुपर्छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले प्रत्येक निर्वाचन क्षेत्रमा सामूहिक खेती प्रणालीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सांसदहरूको अग्रसरतामा प्रत्येक निर्वाचन क्षेत्रमा 10 बिघामा सामूहिक खेती गर्न सकेमा यसले किसानहरूलाई पनि चेतना दिने दावी गर्दै जनताको प्रत्येक खेतमा सिँचाइको व्यवस्था भएमा जनताको हातमा काम हुने र देशलाई समृद्धिको बाटोमा हिँडाउन सकिने बताउनुभयो।
तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुनिश्चितता जुन बजेटमा गरिएको छ, यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ।
छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले सरकारको आगामी आर्थिक वर्षको बजेट सकारात्मक भएको टिप्पणी गर्नुभएको छ। काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको आरोप लगाइरहँदा पार्टीका उपसभापति समेत रहनुभएका गुरुङले भने बजेटले केही नयाँ कार्यक्रम र आइडिया ल्याएको जिकिर गर्नुभयो। उहाँले केवल राजस्व बढाउनतिर नलागेर ऋण लिनु बेठिक भएको मात्रै टिप्पणी गर्नुभयो। यस्तै चितवनको सौराहामा हनिमुन सिटी बनाउन राधातालमा 1000 जोडी अट्ने हनिमुन सिप बनाउनु पर्ने सुझाव दिँदै यसो गरेमा पर्यटन प्रवर्धनमा सघाउ पुग्ने दावी गर्नुभयो। उहाँले गाँजाबाट औषधिजन्य वस्तुको उत्पादन गरेर निर्यात गर्न सके 2 खर्ब राजस्व उठ्ने, घरेलु मदिराको ब्रान्डिङ गरे 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब रुपैयाँ र गैरकानुनी कारोबार बन्द गरेमा 2 खर्ब रुपैयाँ राजस्व उठ्ने पनि बताउनुभयो।
यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। अत्यन्त महत्त्वपूर्ण, अत्यन्तै बहुमूल्य चाहिँ जडीबुटीहरूको खेती गर्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ राजस्व वार्षिक उठाउन सकिन्छ यसबाट। किन गर्न सकिँदैन? 6 अर्ब त यही मैले हिसाब दिइसकेँ। अनि मैले अघि भनेको जस्तै गरेर यो चाहिँ नि गैर कानुनी कारोबारलाई बन्द गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ थपिन्छ। अब एउटा हनिमुन हाउस भएन, हनिमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनिमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनिमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनिमुन सिटी अथवा हनिमुन सिप किन नबनाउने? मैले धेरै पहिला भनेको थिएँ, हनिमुन सिप राधातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनिमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनिमुन सिपमा गएर हनिमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not again भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ।
त्यसैले निवेदन गर्न चाहन्छु कि नो not eigen अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले।
बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले हिमाली जिल्लाहरूका लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने, सार्वजनिक पद धारण गरेकाहरूले अनिवार्य रूपमा नेपालमा उत्पादन गरेको कपडा लगाउनु पर्ने व्यवस्था गर्नुपर्ने, प्रदेशहरूमा भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्ने, पुँजी पलायनलाई रोक्नुपर्ने, बजेट कार्यान्वयनको पक्षलाई बलियो बनाउनु पर्ने लगायतका अर्थमन्त्री पुनलाई सुझाव पनि दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ प्रमुख घटक नेकपा एमालेसम्बद्ध पूर्व अर्थमन्त्रीहरूले नै असन्तुष्टि जनाएका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रले सुन्दा राम्रो भए पनि ऐनहरू पल्टाउँदा झस्किनुपर्ने अवस्थाको रहेको टिप्पणी गर्नुभएको छ भने पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले अर्थतन्त्र अझ अप्ठ्यारोमा पर्दै गएको दावी गर्नुभएको छ। पूर्व अर्थमन्त्री खतिवड़ाले निजी क्षेत्रलाई देखिने गरी प्रोत्साहन गर्नुपर्ने आवश्यक भए पनि अर्थमन्त्रीले ल्याउन नसकेको दावी गर्नुभयो। उहाँले छलफल नगरी धेरै कुराहरू बजेटमा समेटेका कारण धेरैजसो योजना र कार्यक्रमहरूमा लय नमिलेको आरोप लगाउनुभयो। उहाँले 11 खर्ब उठ्दैन भन्ने जान्दा जान्दै पनि राजस्वको लक्ष्य ठूलो किन बनाउनु भन्दै अर्थमन्त्रीलाई प्रश्न गर्दै बजेटमा मुख्य कर परिवर्तनमा पनि व्यवसायीहरूलाई आन्दोलित बनाउने गरी आएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई बजेट मार्फत पुनः एकपटक मूर्ख बनाएको टिप्पणी पनि गर्नुभयो। उहाँले करको विषयमा केही नबोली र बिजुलीमा केही छुट नदिई निजी क्षेत्रको पुनरुत्थान गर्न सम्भव नभएको स्पष्ट पार्नुभयो।
बजेट बनाउँदाखेरि चाहिँ हामी सबै जथाभावी बनाउने अनि यहाँ आएर कराएर हुन्छ। हामी सिसाको घरमा बस्छौँ भने अन्त ढुङ्गा नहानौँ। हामी राजनीतिक र मिडियाका कमजोरीहरूले एक आपसमा ढुङ्गा हानाहान गरेको दृष्टान्त त हिजो आज रमिता हेरिरहेका छौँ नि। त्यसो हुनाले अरूले बोल्न सुहाउँछ, अर्थमन्त्रीहरूले चाहिँ देखिरहेको छ, जान्न जान नचाहिने अङ्क अनुमान गरेर राखेको छ, अर्धवार्षिक समीक्षा भएको छैन, बजेटको अङ्कहरूलाई चाहिँ एक चौथाइले घटाइदिएको छ, अनि फेरि पनि हामी यहीँ तपाईँहरूलाई मूर्ख बनाइरहने हो र? त्यो मामलामा म पनि आलोच्य हुन्छु र तपाईँहरूको कसीमा म घोटिन म पनि तयार छु। त्यसो भएको हुनाले म धेरै आलोचनाको कुरा गर्दिनँ। तर कुरा चाहिँ के हो भने बजेटको पहिलो रिफ्लेक्सन के हो भने ठ्याक्कै बजेट भाषण सिद्धिएर बाहिर गएपछि यहाँहरूले जे भन्नुहुन्छ, तिनवटा छाता सङ्गठनको अध्यक्षले के बोल्नुहुन्छ, केही बुद्धिजीवीहरूले के भन्नुहुन्छ, त्यही इम्प्रेसन बन्छ भन्ने भ्रमबाट आगामी वर्षको बजेटमा मुख्य घोषणा गर्नुपर्ने कुराहरू घोषणा नगरिकन तपाईँहरूलाई फेरि एकचोटि मूर्ख बनाइएको छ। यो कुरो चाहिँ फेरि सत्य पनि हो।
यता एमालेका उपाध्यक्ष समेत रहनुभएका पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले पछिल्लो समय बजेट घाटा बढ्दै जानु खतरापूर्ण रहेको टिप्पणी गर्दै ट्रेजरी र बजेट घाटा लगायत बढिरहँदा यसले अर्थतन्त्रमा सहजता भन्दा झन अप्ठ्यारोमा र खतरा थपिरहेको जिकिर गर्नुभयो। उहाँले अर्थ मन्त्रालय पछिल्लो समय धेरै अनुशासनहीन भएको भन्दै 585 अर्ब रुपैयाँ स्रोत सुनिश्चितता भनेर मात्रै वितरण गरेको आरोप पनि लगाउनुभयो। उहाँले सीमामा रहेर खर्च नगर्ने हो भने अझै खाल्डोमा जान सकिने निश्चित रहेको दावी गर्दै रचनात्मक तरिकाले बजेटको कार्यान्वयन गरियो भने मात्रै केही उपलब्ध हुने जिकिर गर्नुभयो।
हाम्रो रेभेन्यू किन घटिरहेको छ, हाम्रो लोनको चाहिँ भोल्युम किन बढिरहेको छ र त्यो कहाँ खर्च भइरहेको छ र हामीसँग चाहिँ यो ट्रेजरी लस भइरहेको कुराको इम्प्याक्ट के हुन्छ भन्ने बारेको चार लाइन चाहिँ यसमा व्याख्या गरेर यो बजेट आउनु पर्थ्यो। अहिलेको प्रेजेन्ट स्ट्याटसमा कस्ता त्यसो गर्ने बित्तिकै त्यसले के गर्थ्यो भन्दा हामी कुन कुन किसिमको चाहिँ के भने खर्च गर्नुपर्छ, कति खर्चमा हामी लम्किनुपर्छ, कति खर्चमा खुम्चिनुपर्छ भन्ने कुरा त्यसैले जाहेर गर्छ। त्यो स्थिति यहाँ छैन। त्यस हुनाले धेरै कुरामा हामीले भिन्न भिन्न हामी विपक्षी पक्ष पार्टीका भए पनि इकोनोमिक एङ्गलबाट हेर्दा धेरै विमति जनाउनु पर्ने धेरै कुरा छैन। राष्ट्रिय हिसाबले हेर्ने हो भने देश आर्थिक रूपले धेरै अप्ठ्यारो स्थितिमा छ। म धेरै नै अप्ठ्यारो गाँठो एकदमै घाँटीमा कसिएको जस्तो स्थिति भइसक्यो देख्छु म।
यता नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भने सरकारले ल्याएको बजेटको बचाउ गर्दै यसपल्टको बजेटमा धेरै कुरालाई ध्यान दिएर निजी क्षेत्रलाई केन्द्रमा राखेको दावी गर्नुभयो। उहाँले कृषि क्षेत्रलाई चलायमान बनाउन र यसको वृद्धिका लागि बजेटमा विशेष ध्यान दिएको बताउँदै कर्जाको लगानी उत्पादनमूलक क्षेत्रमा लगाउन निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको दोस्रो र तेस्रो समीक्षामा नै लचिलो नीति अपनाउँदै आएको भन्दै आगामी मौद्रिक नीतिमा पनि सरकारवाला निकायहरूसँग आवश्यक छलफलको माध्यमबाट खुला मौद्रिक नीति ल्याउने स्पष्ट पार्नुभयो। गभर्नर अधिकारीले विगत एक वर्षदेखि ब्याङ्कको ब्याजदर सहज हुँदै आएपछि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा एकोमोडेटिभ पोलिसी एडप्ट गरिरहेको बताउनुभयो। उहाँले नेपालको लगानी पुँजीगत खर्च उत्पादनशील नभएको भन्दै लगानी उत्पादनशील बनाउनका लागि राष्ट्र ब्याङ्कले लिएका नीति अनुसार ब्याङ्कको लगानी सही ठाउँमा सदुपयोग गर्न आवश्यक रहेको पनि औलाउनुभयो।
ब्याजदरको सन्दर्भमा यहाँहरू सबैलाई थाहा छ, विगत एक वर्षबाट हामी अलिकति सहज स्थिति हुँदै आइसकेपछि 79-80 को तेस्रो त्रैमासबाट हामीले अलिकति एकोमोडेटिभ पोलिसी एडप्ट गरिसकेका छौँ र पछिल्लो पोलिसी रेट हेर्नुभयो भने त 5.5% पोलिसी रेट इभन आरबिआईले एडप्ट गरेको हाम्रो छिमेकी जसको आइएनआरसँग हाम्रो चाहिँ पेग छ, उसँग हामी धेरै जसो धेरै कुराहरू हेर्ने गर्छौँ, कैयौँ कुराहरू हेर्नु पनि पर्ने हुन्छ। उसको भन्दा 1 पर्सेन्टेज पोइन्ट तल हामी बसेका छौँ अहिले पनि। धेरै धेरै एकोमोडेटिभ पोलिसी हामीले एडप्ट गरिसकेका छौँ। त्यसमा कुनै स्पेस आयो टेक्निकल कमिटीले गर्यो भने त्यो पनि हामी छँदैछौँ। नहुँदाखेरि हामीले गर्ने ठाउँ अघिल्लो पोलिसी अघिल्लो रिभ्यूमा पनि हामीले केही सहजता दिएका छौँ। तर मेरो गुनासो पनि छ अलिकति चाहिँ के त भने हाम्रो इन्भेस्टमेन्ट प्रडक्टिभ भएन, हाम्रो एक्सपेन्डिचर प्रडक्टिभ भएन। अब त्यो प्रडक्टिभ बनाउनको लागि राष्ट्र ब्याङ्कले लिएका नीतिहरू चाहिँ जुन नीतिहरू छन् तिनको उद्देश्य खास गरी ब्याङ्किङ कर्जा, ब्याङ्किङ रिसोर्सेस, नेसनल रिसोर्सेसलाई सही ठाउँमा सदुपयोग गरियोस्, जेन्युइन प्रयोजनको लागि कर्जाको अभाव हुँदैन, त्यो एसुरेन्स हुनेछ भनेर हामीले गरिएका रिफर्म, हामीले ल्याएका सुधारहरूमा चाहिँ ज्यादै अब्जेक्सन हुन्छ। अनि अब्जेक्सन भइसकेपछि त अनि रिसोर्स त फेरि कहाँ जाने भयो त भन्दा त्यो इन्भेस्टमेन्ट त प्रडक्टिभ त हुने भएन। यो कुरोमा चाहिँ हामी सबैले बुझिदिनु पर्नेछ।
गभर्नर अधिकारीले बजेटमा लिएका लक्ष्य अनुसार 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति कायम राख्न सकिन्छ भन्नेमा आफू ढुक्क रहेको बताउँदै यसपल्टको बजेटमा विकास र निजी क्षेत्रलाई सँगै लिएर जाने हुटहुटी देखिएको उल्लेख पनि गर्नुभयो। देशका विभिन्न सहरहरूमा विद्युत कटौती हुने गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। तराई मधेसमा चर्को गर्मीको सामना गरिरहेका जनतालाई थप कष्ट दिने गरी विद्युत आपूर्ति पनि कटौती गरिएको भन्दै सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आक्रोश व्यक्त गरेका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सांसद दीपा शर्माले 44-54 डिग्रीको चर्को गर्मीको सामना गरिरहेको नेपालगञ्जमा अघोषित रूपमा विद्युत कटौती हुने गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जनतालाई गर्मीबाट तत्काल राहत दिन पनि विद्युत आपूर्ति व्यवस्थालाई तत्काल सहज बनाउन सरकारसँग माग गर्नुभयो। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरीले पनि जनतामा थप मारमा पार्ने गरी विद्युत कटौती नगर्न सरकारलाई दबाब दिनुभयो। उहाँले गर्मीले जनताको जीवन कष्टकर बन्दै गएकाले सरकारले विद्युत आपूर्ति सहज बनाउन तत्काल ध्यान दिनुपर्ने आवश्यकता औलाउनुभयो।
नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाभरि नै विद्युत आपूर्ति अनियमित भएका कारण 44-45 डिग्रीको तातो तापक्रममा बाँकेवासीको जनजीवन असामान्य र कठिन बनेको छ। घोषित होइन अघोषित लोडसेडिङ, भोल्टेजको कमीले गर्दा अस्पताल, उद्योगधन्दा, विद्यालय, सञ्चारका सबै माध्यम र सबै कार्यालयहरूलाई काम गर्न कठिन भएको छ। यथाशीघ्र यो असामान्य र कठिन अवस्थालाई सामान्य र सहज बनाउन विद्युत आपूर्ति नियमित र पर्याप्त उपलब्ध गराउन र त्यसको व्यवस्थापन गरी विद्युत कटौती नगर्न र दीर्घकालीन समाधान गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु।
नेपाल विद्युत प्राधिकरणले व्यापक रूपमा विद्युत कटौती गरिराखेको छ, लोड सेडिङ गरिराखेको छ। त्यस कारणले तराई मधेसमा व्यापक रूपमा गर्मीको महसुस र जीवन कष्टकर बन्दै गइरहेको भएको हुनाले सरकारसँग विद्युत कटौती नगर्दन म जोरदार माग गर्न चाहन्छु।
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले ललितपुरवासीका लागि तत्काल खानेपानीको समस्या समाधान हुने गरी बजेटको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले खानेपानीको व्यापार हुने र जनताले पिउने पानी पनि नपाउने अवस्थाको अन्त्य गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद कार्कीले ललितपुरवासीका लागि खानेपानीको अभाव हुँदा पनि सरकारले व्यवस्था गरेको आरोप पनि लगाउनुभयो।
सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानी आयोजनाको 1 करोड 80 लाख लिटरको ट्याङ्की निर्वाचन क्षेत्र ललितपुर 3 नम्बरमा छ, तर त्यहाँ हरिसिद्धि, धापाखेल, सुनाकोटी, चुनीखेल, नखीबोट, कुसुन्ती, जाउलाखेल जताततै पानीको लागि रोदन छ। सरकारले गरेको यो व्यवस्थाप्रति मेरो खेद छ। धारामा पानी दिन केउकेलसँग पानी नै छैन भनिन्छ, तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ। यसरी नागरिकलाई लाचार बनाएर पानीको व्यापार गर्न पाइन्छ र सभामुख महोदय, यसको नियमन नियन्त्रण हुनु पर्यो। भर्खरै सम्पन्न लगानी सम्मेलनमा सिस्नेरी खानेपानी आयोजना मकवानपुरको कुरा उठेको छ। यो कुरामा मात्र सीमित नहोस्, यसको सम्भाव्यता अध्ययन गरी सम्पूर्ण ललितपुरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमै समाधान गर्नको लागि बजेट छुट्याइयोस्। साथै ठोस्ने खोला, 3 धारा, 9 धारा सांस्कृतिक हिटीहरू संरक्षण गर्न, मुहानहरू जोगाउन, वैकल्पिक स्रोतहरू खोज्न पनि सरकारको स्पष्ट योजना माग गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले नारायणहिटी सङ्ग्रहालयभित्र रहेको गणतन्त्र स्मारक सर्वसाधारणका लागि खुला गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले सो स्मारक खुलाउन नसक्ने हो भने त्यसको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिने सुझाव समेत दिनुभयो।
सम्मान्य सभामुखज्यू, म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नारायणहिटी दरबारभित्र रहेको गणतन्त्र स्तम्भ 5 वर्ष भइसक्यो बनेको, वर्षौँदेखि ताला लगाइ नै राखेको छ। त्यो पार्कमा जनताहरूलाई घुम्न, अध्ययन गर्न, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुरन्त खोल्ने, सुचारू जनताको लागि गर्नको लागि म माग गर्छु। यदि नेपाल सरकारले गर्न सक्दैन भनेदेखि काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्छु।
सांसद सिंहले गणतन्त्र स्मारक अध्येताहरूका लागि अनुसन्धान गर्ने विषय पनि भएको हुनाले त्यसलाई खुला गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने जिकिर पनि गर्नुभयो। 4-5 दिनदेखि बढेको अत्यधिक तापक्रमले भैरवा तथा यस आसपासको जनजीवन कष्टकर बनेको छ। वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा आउनुले सर्वसाधारणलाई घर बाहिर निस्किन समेत समस्या उत्पन्न भएको छ। अत्यधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित भएका छन्। गर्मीका कारण विद्यार्थीहरूलाई विद्यालय आउने कठिनाई भइरहेको छ भने विद्यालय आउने विद्यार्थीहरू पनि बिरामी भइरहेका छन्।
यो वर्ष पक्कै पनि गर्मी बढी छ। एसेम्ब्ली त हामीले गर्नै नसकिने स्थिति भएको हुनाले बन्द गरियो। विद्यार्थीलाई राखेर 5-10 मिनटको एसेम्ब्ली गर्दाखेरि नै विद्यार्थी ढल्ने स्थिति छ। त्यसले गर्दाखेरि गर्मी त यो साँच्चै भन्ने हो भने एउटा अहिलेको जति गर्मी अहिलेसम्म कुनै दिन भएको थिएन कि जस्तो पनि महसुस भइरहेको छ। विद्यालय सञ्चालन कठिन छ। झाडा पखाला, त्यसपछि गएर पेट दुख्ने, टाउको दुख्ने समस्या लिएर विद्यार्थीहरू पटक पटक अफिसमा आउँछन्, घर जानका लागि अनुमति माग्छन्। हामी सकेसम्म औषधि दिएर राख्ने गरेका छौँ, नभए घर पठाउने पनि गरेका छौँ अलिकति सह्य नहुनेहरूलाई।
गर्मी बढ्दा चिसो पेय पदार्थसँगै फलफुल जुसको व्यापार पनि बढेको छ। मध्याह्न र अपराह्न सरकारी कार्यालयसहित बजारमा सर्वसाधारणको उपस्थिति पातलिएको छ। स्थानीय बासिन्दाहरूको भनाइ अनुसार विगतको वर्षहरूभन्दा यस वर्ष बढी गर्मी बढेको हो। गर्मीले मानिस मात्र होइनन्, पशुपक्षीहरू समेत प्रभावित भएका छन्। बजार सुनसान रहेको छ, साथै व्यापार पनि घटेको छ।
म तराईमा 2024 सालदेखि बसेको हो। यस्तो गर्मी भन्ने कुरो पनि जानेको थिइनँ। अहिले त अत्यधिक गर्मी भयो। यो मौसम परिवर्तनको कारणले हो या अब के कारणले हो, अब यस्तो देखियो। अहिले पनि यो बाष्पीकरण बढी भयो होला, पानी लास्टमा अहिले आयो यो 2-4 दिन अगाडि। यसले अझ म आफै बिमारी भएँ।
अहिले अत्यधिक गर्मीका कारण बच्चाहरूको मुख सुक्ने, पानी कमी हुने लगायतको समस्या देखेको कारण उनीहरूलाई पर्याप्त झोलिलो पदार्थ खान दिन चिकित्सकले सुझाव दिएका छन्।
काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउन भन्दै काटेको न्युरोड क्षेत्रको सडकमा सडक डिभिजन कार्यालय काठमाडौँले कालोपत्रे गरेको छ। सोमबार बिहानैदेखि लागेर सडक डिभिजन कार्यालयका कर्मचारीले न्युरोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडक कालोपत्रे गरेका छन्। सडक डिभिजन कार्यालयका इन्जिनियरले आफ्नो क्षेत्राधिकारभित्रको सडक अल्पत्र र अस्तव्यस्त भएपछि कालोपत्रे गरेको जानकारी दिनुभयो। उहाँले सडक घटाउने कुरा महानगरले अनुमति लिएर मात्रै काम गर्नुभन्दा आफू खुसी गरेको भन्दै आज भएको खर्च महानगरलाई तिराउने पनि जानकारी गराउनुभयो।
उहाँहरूले यो गर्नु भएन, त्यो भए पछाडि हामी आफैले गर्नुपर्छ भनेर अनि हामी चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नलाई यहाँ अहिले उपस्थित भएर काम गर्नु छैन।
पछि कल गर्छु, पछि कल गर्छु।
यसमा सहमति त्यस्तो छलफल केही पनि भएको छैन। यो अगाडि त्यो भएको भए त यो अवस्था नै आउँथेन होला होइन, छैन, केही पनि छैन।
महानगरले अतेर गर्यो, तपाईँहरूले कुरो हो। अब यसको चाहिँ रकम हस्तान्तरण कसरी हुन्छ, कसले तिर्छ?
अब यसको चाहिँ हामी आजको यो खर्च जति भएको छ यसको हामी इस्टिमेट गर्छौँ। यो इस्टिमेट गरेर उहाँहरूलाई चाहिँ हाम्रो धरोली खातामा जम्मा गरिदिनुहोस् भनेर पत्रचार गर्छौँ। त्यो हाम्रो अब अरू चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्छ।
पछि महानगरबाट तिराउनुहुन्छ यो।
हजुर, अहिले महानगरले त्यस्तो खासै केही छैन। अघि आउनु भएको थियो, काम नगर्नुहोस् रोक्नुहोस् भन्नुभएको थियो। हामी चाहिँ अब आफ्नो जिम्मेवारी पुरा गर्न आएको हो। अब यत्तिकै यो सडक यत्तिकै छोड्नु भएन। अब भोलि तपाईँहरूले अनुमति लिनुभयो, सबै सहमति भयो भने तपाईँहरूले गर्नु होला। अहिले चाहिँ हामी काम गर्न आएको, काम रोक्दैनौँ भनेर।
खासमा तपाईँहरूको महानगर बिचको के हो र टसन? आन्तरिक रूपमा महानगरले फेरि तपाईँहरूलाई सहयोग गरेन भन्ने आरोप लगाउने,
हाम्रो यस्तो टसल भन्ने कुरा त छैन होइन। हजुरहरूले कसरी लिनुभयो? हामी उहाँहरूसँग समन्वय गरेर नै हामी हाम्रो क्षेत्राधिकार भएको सडकहरू हामी आफैले मर्मत सम्भार गर्दै आएका पनि छौँ। उहाँहरूले कतिपय हाम्रो नजर नपुगेको ठाउँमा यहाँ यस्तो गरिदिनु पऱ्यो भनेर हामीले पनि गरेका छौँ। उहाँहरूले पनि आफ्नो नजर पुगेको ठाउँमा उहाँहरूले गर्नुपर्ने पनि गरिदिनु भएको छ होइन। अब यो फुटपाथहरू निर्माण गर्ने काम पनि उहाँहरूलाई हामी दिनु नै पर्नेछ, नियमसङ्गत छ भने अनुमति दिएका पनि छौँ होइन। अब यो केसमा चाहिँ हामीले उहाँहरूलाई भनिरहेका थियौँ अनुमति लिएर मात्रै काम गर्नु होला, सडकको चौडाइ घटाउने कुरा छ होइन। फुटपाथ बढाउने त एउटा कुरा भयो, त्यसमा पनि सडक घटाउने कुरा छ, सडकको चौडाइ घटाउने कुरा छ। यो चाहिँ छलफल गरेरै यो सडकको चौडाइ घटाउन मिल्छ मिल्दैन त्यो सबै डिक्लियर गरेर अनि त्यस पछाडि अगाडि बढाउन, अहिलेलाई नगरिदिनु होला भनेर हामीले अनुरोध गरेर राखेका थियौँ। उहाँहरूले त्यो चाहिँ हाम्रो अनुरोधलाई नस्वीकारी आएर उहाँहरूले काम गर्नुभयो। काम गरे पछाडि हामी उहाँहरूलाई यो जस्ताको तस्तै पुनर्स्थापना गर्नुहोस् भनेका थियौँ, गर्नु भएन अनि हामी गर्न आयौँ।
त्यही त महानगरले त आर्थिक भरपाई गर्ने भयो। अब अन्य कारवाही केही गर्नुहुन्छ सरकारले केही गर्छ? किनकि अवज्ञा।
अब अरू त हाम्रो अरू भनेको यो सडक ऐन 2021 छ होइन, त्यसमा भए बमोजिम अरू प्रक्रिया अगाडि बढ्छ। हस्, धन्यवाद है। मेरो चाहिँ इन्जिनियर अर्जुन नेपाली, सडक डिभिजन काठमाडौँ है।
सडक विभाग र महानगर प्रहरी बीच विवाद हुँदा केही समय न्युरोड क्षेत्र असामान्य बनेको थियो। महानगरले फुटपाथ विस्तारका लागि न्युरोड क्षेत्रको सडक भत्काएको सडक विभागले पिच गर्न सुरु गरेसँगै विवाद भएको थियो। न्युरोडका स्थानीयहरूले सडक विभागले सडक नकाट्नु भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अहंकारले गर्दा यो स्थिति सिर्जना भएको आरोप लगाएका छन्।
11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बालेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ।
यहाँ मैले समर्थन र विरोध भन्दा पनि यहाँ स्थानीयवासीलाई के आवश्यकता र के महसुसको बारेमा मात्रै भन्न लागेको हो मैले खास। किन भन्दाखेरि यहाँ बालेन शाहले जुन यो पेटी ठुलो गाडी गुड्ने रोड सानो गर्न लागेको छ, यस उहाँले कुनै पनि सरोकारवाला व्यक्तिहरूसँग समन्वय नगरिकन एकपक्षीय ढङ्गले तानाशाही रूपले जुन यो गतिविधि देखाएको छ, त्यसको विरुद्धमा हामीले यो 90 सालभन्दा अगाडि ऐतिहासिक एकमात्र न्हू सडक नेपालमा पहिलो बनेको न्यु रोडलाई बचाउँ भन्ने अभियानमा हामी लागेको।
समस्या कहाँ छ भने कि समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिँड्ने मात्र हो होइन। हामीले समस्या देखाएको छैनौँ।
जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031 को 19 मा स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ। र जुन यो काम गरेको छ, जुन यसले पेटी बढाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यो सरासर चाहिँ कानुन विपरीत छ। र आज सडक विभागले यो बाटो यथावतै राखेर चाहिँ नि कानुनभन्दा माथि कोही पनि छैन।
यहाँ पनि 24 को वडा अध्यक्षले के भनेको छ, यहाँ सेक्सुअल ह्यारेसमेन्टको कुरा चाहिँ गरेछ अस्तिको नगरसभामा बालेन शाहले 24 वडाको सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला, ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुने छ। चोखा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ।
महानगर प्रहरी फर्किएसँगै सडक विभागका कर्मचारीले पिचको काम जारी राखेका थिए। केही दिनअघि काठमाडौँका मेयर बालेन्द्र शाहले एक एक ट्रक धुलो फोहोर डिभिजन सडक कार्यालय मिन भवन र सडक विभाग कार्यालय बबर महल अगाडि खन्याउन निर्देशन दिएका थिए। यस्तै सडक विभागले न्युरोड क्षेत्रको सडकमा कालो पत्रे गर्न सुरु गरे पनि नगर प्रमुख शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आक्रोशित बन्नुभएको छ। आज बिहान करिब 10:30 बजेतिर सामाजिक सञ्जालबाट उहाँले आक्रोश पोख्नु भएको हो। सो क्रममा महानगरका प्रमुख शाहले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउन एमाले अध्यक्ष ओलीलाई चुनौती नै दिनुभयो। उहाँले झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनी थमथमाएको आरोप लगाउँदै गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हल्लिन्छ भन्ने लाग्दैन पनि लेख्नु भएको छ। महानगरका प्रमुख शाहले कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला भन्दै हुन त पहिले पनि जेल बस्नु भएको हो भने ओलीमाथि व्यङ्ग्य पनि गर्नुभएको छ। साताको दोस्रो दिन सेयर बजारमा करिब 4 अङ्कको गिरावट आएको छ। अघिल्लो दिन 13.51 अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.97 अङ्कले घटेर 2079.07 अङ्कमा ओर्लिएको हो। यस दिन लघुवित्त बाहेकका समूहले समग्र परिसूचक घटेको छ। लघुवित्त समूहको परिसूचक 2.43% बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेको हो। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत गिरावट आएको छ। दिनभर कुल 316 कम्पनीको 88,20,000 किता सेयर 4 अर्ब रुपियाँ बराबरमा मात्रै किनबेच भएको छ। अघिल्लो दिन 96,97,000 किता सेयर 4 अर्ब 31 करोड 10 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 9.98% कमाएका छन् भने एनआइबिएल स्टाबल फन्डका लगानीकर्ताले 10% गुमाएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिनुभएको छ। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले नीतिगत कुराहरूमा समस्या देखाउँदै विपद व्यवस्थापन सम्बन्धी काम नरोक्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको हो। उहाँले नीतिगत समस्या भएमा आफूलाई जेठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गर्नुभयो। विपद व्यवस्थापनको सम्बन्धमा देखा पर्ने नीतिगत समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्न आफू तयार रहेको उहाँको भनाइ छ।
अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छौँ यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन, नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट, म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ। इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यसकारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले स्थानीय तहको वित्तीय समानीकरणको अनुदान रकम काटिँदा स्थानीय तहलाई काम गर्न समस्या परेको भन्दै यसतर्फ सरकारले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले यसमा आफूले खेल्नुपर्ने भूमिका खेल्ने पनि बताउनुभयो। उहाँले स्थानीय तहहरूले पनि विपद व्यवस्थापनका लागि पैसा राख्नुपर्ने जिकिर पनि गर्नुभयो।
यो अहिले के गरिदियो भने स्थानीय निकायहरू सबै आन्दोलनमा छन्, बजेट दिएन भनेर। यो उसलाई चाहिने बजेट भनेको सबभन्दा चाहिने भनेको सामान्यकरण अनुदान हुँदो रहेछ, त्यही पैसा कटाइदिएपछि सबै यहाँ आएर आन्दोलनमा छन्। यो सबै सामग्री व्यवस्थापन गर भन्यो भने गृहमन्त्रीज्यूले पनि जोड गरिदिनु पर्ने हो। उनीहरूको त्यो विनियोजित बजेटको पैसा हो, यो त विनियोजितै हो नि त। उनीहरूसँग विनियोजित भएको कार्यक्रम गर भनेको, उनीहरूले सबै कामको ठेक्का पट्टाको जिम्मा दिएको, अब अहिले पैसा नदिएपछि त उनले पनि कहाँबाट दिन्छ त, होइन? र यो पनि अरू मैले त अब यसमा ध्यान दिनुपर्ने कुरा के भयो भने सबै स्थानीय निकायले पनि स्थानीय तहले पनि यो विपदको लागि त छुट्टै शीर्षकमा पैसा त राख्नु नै पर्ने भयो नि त। त्यो राख्ने पनि त्यहीबाट हो कि सामान्यकरण अनुदानबाटै राख्ने होला, अरू शीर्षकमा त खासै गरी छैन। त्यसो भएको हुनाले यसलाई पनि सबैलाई भन्नका लागि मन्त्रालयका तर्फबाट गर्नुपर्ने भूमिकाहरू अथवा गर्नुपर्ने परिपत्रहरू, गर्नुपर्ने भेला गोष्ठी अथवा छलफलमा त हामी सहभागी हुने नै भयौँ।
उहाँले विपद व्यवस्थापनका सन्दर्भमा आफ्नो मन्त्रालयले पाउने जिम्मेवारी तथा भूमिकालाई निर्वाह गर्ने समेत स्पष्ट पार्नुभएको थियो। सङ्कट व्यवस्थापनको लागि आवश्यक व्यवस्थापकीय जनशक्ति नेपालमा उत्पादन हुन थालेपछि प्रभावकारिता बढ्दै गएको छ। नेपालमा समर्पण एकाडेमीले विगत 10 वर्षदेखि सङ्कट व्यवस्थापनको शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस एकाडेमीमा अध्ययन गरिसकेका विद्यार्थीहरूले नेपालभित्र आइपर्ने सङ्कटलाई व्यवस्थापन गर्दै आएका छन्। केही समय अगाडिसम्म सङ्कट व्यवस्थापनको लागि विदेशी विज्ञको भर पर्नुपर्ने अवस्था थियो, त्यो अब बिस्तारै हट्दै गएको छ। पछिल्ला 5 वर्ष यता नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले आफ्ना अधिकृतहरूलाई सङ्कट व्यवस्थापनको अध्ययन गर्न प्रोत्साहित गर्दै आएका छन्। आइतबार विभिन्न सेमेस्टरमा अध्ययन गरिरहेका विद्यार्थीहरूबीच गरिएको प्रयोगात्मक अभ्यासको समापन समारोहमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका विज्ञ सदस्य तथा विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधरले नेपाल धेरै प्रकारको विपद र जोखिमले घेरिएर रहेकाले कुनै पनि बेला आइपर्ने सङ्कटलाई व्यवस्थापन गर्न धेरै दक्ष र तालिम प्राप्त जनशक्ति आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा जलवायुजन्य विपदको जोखिम कम गर्न पनि सङ्कट व्यवस्थापकहरूको महत्त्वपूर्ण भूमिका रहने दावी गर्नुभयो।
अब बारपाकदेखि पश्चिमतिरको चाहिँ हाम्रो जुन भूखण्ड छ, नेपालको आफ्नो भूभाग छ, त्यो मात्र होइन भारतीय भूभाग र पाकिस्तानसम्म पनि त्यसले हल्लाउन सक्ने गरिकन 8.4 म्याग्निच्युडको, तपाईँ कल्पना गर्नुहोस्, 8.4 म्याग्निच्युडको भुइँचालो कुनै पनि बेला जान सक्छ भनेर भनिएको छ। त्यस्तो बेलामा तपाईँहरूमध्ये कोही, हामी तपाईँलाई शुभकामना दिन्छौँ, हाम्रो क्राइसिस म्यानेजरहरू त्यो ठाउँमा काम गर्ने परिस्थिति जन्मियोस् र त्यो क्राइसिस म्यानेजरले यस्तो खालको त्यो अवस्थालाई चाहिँ सहज ढङ्गले एउटा अपरेसनमा आफूलाई इन्सिडेन्ट कमान्डरको रूपमा त्यहाँनिर देखाउन सकोस् अथवा उपस्थित गराउन सकोस् कि साँच्चै रेस्पोन्स चाहिँ सबभन्दा प्रभावकारी हुन सकोस्, त्यति बेलाको खोज उद्धार सबभन्दा प्रभावकारी हुन सकोस्, त्यति बेलाको क्राइसिस कम्युनिकेसन, डिजास्टर कम्युनिकेसन चाहिँ A1 हुन सकोस्।
यता एकाडेमीका अध्यक्ष सनत बस्नेतले बल प्रयोग गरेर व्यवस्थापन गर्ने पद्धति बिस्तारै परिवर्तन हुन थालेको भन्दै सङ्कट व्यवस्थापन नै पढेको जनशक्तिले गर्ने व्यवस्थापकीय कार्य गुणस्तरीय र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरूको इमेजिनेसन बनाउने हो यो एकाडेमिक। यो भनेको कस्तो भने मैले गराएको अहिलेसम्म ट्रेनिङ चाहिँ मोर प्र्याक्टिकल लेस एकाडेमिक, यो चाहिँ मोर एकाडेमिक लेस प्र्याक्टिकल हो, त्यति मात्रै हो। तर एकाडेमिक के अरे दुवै सँगसँगै जाने कुरा हो। त्यसैले तपाईँहरूको चाहिँ यो टियुको के भन्छ चाहिँ नि सिलेबसमा चल्ने मोर एकाडेमिक हो, तर त्यत्तिकै तपाईँहरूलाई यो प्र्याक्टिकल फ्लेभर चाहिन्छ। त्यो प्र्याक्टिकल फ्लेभर तपाईँहरूले बुझ्नको लागि इमेजिन गर्न सक्नुपर्छ। धेरै कुरो कल्पनाले चल्ने हो, सपनाले चल्ने हो, त्यो सपना देख्न सक्नुपर्छ तपाईँहरूले।
समापन कार्यक्रममा सङ्कट व्यवस्थापनको विभिन्न सेमेस्टरमा अध्ययन गरिरहेका विद्यार्थीहरूले सङ्कट व्यवस्थापन र सङ्कटमा मिडिया व्यवस्थापनको लागि गरिएको प्रयोगात्मक कक्षाले धेरै व्यवहारिक ज्ञान दिएको प्रतिक्रिया दिएका छन्।
सिनारियो the crisis अब धेरै किसिमको हुन्छ, तर यसमा चाहिँ नि जुन चाहिँ नि सिनारियो दिएको छ त्यो चाहिँ नि एकदमै राम्रो, रियलिस्टिक, किनभने यसमा फ्लडको पनि छ, यसमा कर्पोरेटको पनि छ र यसमा चाहिँ नि राइट कन्ट्रोलको पनि छ। फर्स्ट जुन चाहिँ नि एउटा हामीलाई चाहिँ नि कन्सेप्ट दिन खोजेको थियो त्यसबाट त्यो चाहिँ नि हामीले एकदमै रियलिस्टिक चाहिँ नि पाएका छौँ।
हामी टाइम फ्रेमभित्र रहेर काम गर्नुपर्ने भएकोले अलिकति आफ्नो रियल भूमिका बुझ्नलाई चाहिँ अलिकति टाइम नपुगेको हो कि जस्तो लाग्यो। मेरो आफ्नै कुरा गर्दाखेरि पनि मलाई प्रमुख जिल्ला अधिकारी सिडिओको भूमिका दिएको थियो। बोल्दा बोल्दै मैले त्यसमा रियल हुन नसकेर कता कता हाँसिदिएछु, त्यो चाहिँ गर्न नहुने थियो। त्यो अलिकति समय कम भएकोले म आफैलाई सिडिओ भनेर महसुस गर्नलाई समय पुगेन कि जस्तो मलाई लाग्यो।
कुन ठाउँमा चाहिँ क्राइसिस भएको छ र त्यहाँको टार्गेट अडियन्सलाई चाहिँ हामीले कसरी चाहिँ डिल गर्ने, इन्फर्मेसन सेयर गर्दाखेरि चाहिँ टार्गेट अडियन्स त्यहाँको स्टेक होल्डर्सहरू को को थियो छ त, त्यो स्टेक होल्डर्सले के काम, कोही सिडिओको रोल प्ले गरेको छ, कोही त्यहाँको डिजास्टर म्यानेजमेन्ट को लिड रोलमा काम गरेको छ, उनीहरूको स्टेक होल्डरहरूले चाहिँ के गर्ने भन्ने कुराहरूको पनि सिक्यो। र इन्टरभ्यू दिँदाखेरि बोल्ने तरिकाहरू, इन्टरभ्यूको गाइडलाइन्सहरू के के हुन्छ र बोल्दाखेरि ध्यान दिनुपर्ने कुरा, जस्तो जार्गनहरू युज नगर्ने, एकुरेसी, क्लियरिटी, ब्रेभिटी हुनु पर्यो त्यो बोल्दाखेरि। जस्तो मिडियालाई केही इन्फर्मेसनहरू सेयर गर्नु छ भने चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ लाइक थाहा छैन भनेपछि लेटर अन त्यो इन्फर्मेसनहरू चाहिँ त्यो मिडियालाई चाहिँ करेक्ट टाइममा चाहिँ पास गर्नु पर्यो।
एकाडेमीले सङ्कट व्यवस्थापनको प्रयोगात्मक अभ्यासको लागि न्युज एजेन्सी नेपालसँग सहकार्य गर्दै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सांसदहरु हाजिर गरेर भाग्दा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल औपचारिकतामा मात्रै सीमित। छलफलमा सहभागी भएका सांसद पनि निदाए। बजेटलाई लिएर एमालेसम्बद्ध पूर्वअर्थमन्त्रीहरु नै असन्तुष्ट। सुन्दा राम्रो भए पनि ऐन पल्टाउँदा झस्किनुपर्ने अवस्था रहेको टिप्पणी। स्रोत सुनिश्चितताको नाममा अर्थमन्त्रीले आर्थिक अनुशासनहीनता देखाएको आरोप। र काठमाडौँ महानगरले भत्काएको सडकमा सडक विभागले गर्यो कालो पत्रे। मेयर भने ओलीसँग खनिए भने 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोस्। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।